मर्निङ गाइज, म चाहिँ उठिसकेँ अहिले चाहिँ। यो चाहिँ सोल स्क्वायर रहेछ। यो चाहिँ आइसक्यो चाहिँ बर्खत खाली। Oh my God. I finally made to this place है गाइज। छ त्यहाँ त nails. Hello, good morning guys. म चाहिँ उठिसकेँ अहिले चाहिँ 10:30 भइसक्यो होइन। म चाहिँ लगभग 8 बजी उठेको थिएँ। अनि त्यहाँबाट भिडियो एडिट गरेँ। भिडियो एडिट गरेपछि अनि हल्का सावर लिएँ अनि अलिअलि खाजासाजा खाएँ। अनि अहिले चाहिँ म रेडी भइसकेको छु निस्किनुको लागि। लगेज पनि प्याक गरिसकेको छु। यहाँ चाहिँ यस्तो छ है भ्यू है। Good morning from my hotel room है। यो चाहिँ उमी भयो, समुद्र भयो, यो चाहिँ होटल भएन। This is the view है गाइज। यस्तो छ भ्यू। अब म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। तर मेरो आज पनि यहीँ छ बुकिङ भन्नाले I have already paid नि त। हिजो र आजको 2 दिनको पे गरेको थिएँ, तर हल्का टाढा पऱ्यो कि मलाई, त्यही भएर I'm planning to go to next hotel होइन। अब हेरौँ के हुन्छ। अहिलेको लागि चाहिँ म लगेजहरू लिएर निस्किन्छु। अनि इनकेस कतै रुम पाएन भने चाहिँ I will come back here in case होइन, पाएन भने चाहिँ। तर पाएँ भने चाहिँ I will stay in next place है। हल्का टाढा पऱ्यो मलाई, त्यही भएर I take taxi most of time के यहाँ आउनको लागि। So I don't think that's good enough भनेर, त्यही भएर अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। चेकआउट टाइम चाहिँ 11 बज्यो, तर मेरो 2 दिनको भएर चाहिँ चेकआउट गर्नु पर्दैन। तैपनि अब चाहिँ म निस्केर अर्को ठाउँमा जान्छु। I don't have any plan आजको लागि चाहिँ। अहिले चाहिँ म पहिला जान्छु, सोल जान्छु। सोल गएपछि I'll decide where to go भनेर होइन। ल, I'll see you है गाइस फेरि। Enjoy the view, enjoy the building view. ए के म चाहिँ अहिले स्टेसन आइसकेँ है। I'm leaving the city है अहिलेको लागि चाहिँ। अर्को ठाउँमा जाँदैछु म। राम्रो लाग्यो यो ठाउँ पनि मलाई चाहिँ। ट्रेन आउँदैछ है, खाली खाली जस्तो छ है। त्यो भर्खर आउँदैछ मान्छेहरू। अहिले चाहिँ म यो सोल स्टेसनमा आइसकेँ है। यो चाहिँ सोल स्क्वायर रहेछ। चाहिँ मल भयो होइन। यहाँ चाहिँ आउटलेटहरू रहेछ यहाँभित्र चाहिँ। कहाँ जाने होला यार आज चाहिँ? होङदाई जाने विचार चाहिँ छ बेलुका चाहिँ। अहिले चाहिँ म यहीँ डुल्छु एकछिन। के खाने होला यार, हल्का ट्राई गर्नु पऱ्यो यहाँको फुडहरू कस्तो छ। के लेख्दैछ यहाँ? I'm in Korea right now रे। पसलहरू चाहिँ station John food and beverage माथि रहेछ, यहीँ जानु पऱ्यो एकछिन। आउटलेटहरू रहेछ यहाँ चाहिँ। मार्टिन किम रे, केल्भिन किम। एकछिन डुल्नु पऱ्यो यहाँभित्र के के छ हेर्नु पऱ्यो है। चाहिँ एडिडासमा आइसकेँ म चाहिँ। जुत्ताहरू हेर्नु। मलाई चाहिँ प्यान्टहरू चाहिँ चाहिएको थियो, सुजहरू त केही पनि चाहिएको छैन तर। स्पोर्ट्स वेयरहरू रहेछ। एडिडास टोकियो अरे हो। कस्तो रहेछ? 13, 11,000 जति रहेछ।
ज्याकेटहरू। नेपाल, अफ्रिका रे। क्रक्सको पसलहरू छ यहाँ चाहिँ। फोटो खिच्न लाइन बस्दैछ है। भोक लाग्छ यार, के खानु पर्यो यार? के छ यहाँ खानेकुरा यार? उता रहेछ अरे यहाँ। के खानु पऱ्यो एकचोटि यार? राइस बोल रहेछ। पोर्क खाएर पाइनएप्पलको। Thank you. Pineapple Fanta रे हौ। कस्तो हुन्छ पाइनएप्पल फ्यान्टा? फर्स्ट टाइम सुनेको पाइनएप्पल फ्यान्टा। सोडा हालेको पाइनएप्पल रहेछ। यहाँबाट मल जान्छ है म, के अरे मल रे लाइब्रेरी छ। त्यो लाइब्रेरी जान मन लागेको भएर चाहिँ म यहाँ आएको खास चाहिँ। यहाँ चाहिँ खाजा खाएर लाइब्रेरी जान्छु, अनि बेलुका चाहिँ होङदाई जान्छ। होङदाई के भन्छ, होङदाईहरू के भन्छ, त्यहाँबाट अनि होटल गएर भोलि चाहिँ कहाँ जाने सोच्नुपर्छ। अझै आइसक्यो है मेरो खानेकुरा, पोर्क, यो चाहिँ फ्यान्टा, किम्ची, के हो यो थाहा छैन, मिठो जस्तो छ हौ। अब चाहिँ खानुपर्ने हुन्छ है। के हो यो? पिज्जा जस्तो, पिज्जा रहेछ। सिधै म जान लागेको चाहिँ त्यो लाइब्रेरी है। लाइक एकदम जान मन लागेको चाहिँ त्यो लाइब्रेरी थियो मलाई पहिले जापान हुने बित्तिकै। अनि जापान हुँदा नै जान मन लागेको चाहिँ त्यो लाइब्रेरी थियो। त्यही भएर म टाढो भए पनि आएँ है, जसो तसो। यहाँ चाहिँ मैले नेपाली ब्रोहरू भेटेको थिएँ खाजा खाने ठाउँमा, दुईजना एसएससी रहेछ। त्यहीँ सिधा जाने भनेर सिकाएको थियो, यहाँबाट सिधै जाने होला। Oh my God. I finally made to this place, hey guys. यहाँ आउनलाई आम्मामामा के टाढाबाट आएँ, एकदम आउन मन लागेको ठाउँ चाहिँ है मलाई। यो लाइब्रेरी। すごっ。めっちゃ綺麗だ。यस्तो छ है लाइब्रेरी चाहिँ। फेमस रहेछ है यहाँ चाहिँ। यो चाहिँ सायद यहाँबाट बुकहरू निकालेर पढ्न मिल्छ। सबजना भिडियो खिच्दैछ। यहाँ नि यहाँ मान्छे सबजना पढ्दैछ बुक।
यताबाट एङ्गल है यो चाहिँ। अझै यसरी खिच्नु पऱ्यो यार, सबै घुमेर फोटो निकाल्नु पऱ्यो। डाइट योगाको बुक छ है यहाँ चाहिँ। अनि सबैजना जसरी नै बसिरहेको छ यहाँ, एक्लै यहाँ बसेर पढ्न चाहिँ आउँदैन, त्यही पनि होइन बसेर एकछिन हेर्नु पऱ्यो। चाहिँ होन्दाई कि होङदामा आइपुगेँ। वेल गाइज, अहिले चाहिँ म यो फेमस स्ट्रिटमा छु है। होङदाई हो कि होङदेङ हो के भन्छ खै, अल्छी त्यहाँ आइरहेको छु। अल्छी लगाएर गर्मीले भिडियो बनाउन पनि मन लाग्छ नि यार, के साह्रो गर्मी यार, गर्मी धेरै भयो कि भिडियो बनाउन नि कस्तो गर्मी रहेछ। कुन चाहिँ स्ट्रिट हो फेम? यो राइट पनि रहेछ, लेफ्ट पनि रहेछ स्ट्रिट। गोन्चा रहेछ त्यहाँ। तर भेपको पसलहरू चाहिँ टन्नै देखेँ मैले, भेपहरू चाहिँ टन्नै रहेछ यहाँ चाहिँ, राम्रै बिक्दो रहेछ भेप। अब बेलुका बेलुका फेमस होला, बेलुका बेलुका भिड हुने होला कि यहाँ चाहिँ। केही खानु पऱ्यो यार। के चाहिँ ठिक होला यार, माछा मन पर्दैन, म्याङ्गो चाहिँ खानु पर्ला हौ। कहाँ थाहा छैन यार, हिँडेको हिँडै छ यार, रमाइलो छ हिँड्दा हिँड्दा। डलर एन्ड युरो रे मनी एक्सचेन्ज। नेल्सहरू छ त्यहाँ त, नेल्स। किरा किरा पसलहरू धेरै रहेछ है यहाँ त। कस्तो राम्रो स्मेल आएको यार, कहाँको स्मेल हो? कहाँको स्मेल थाहा भएन, तर राम्रो स्मेल आइरहेको छ। यहाँ चाहिँ यो वाला बाइक धेरै चल्दो रहेछ, स्कुटर हो के हो, के हो, पियर्सिङ रहेछ। तर मेन स्ट्रिट कियाको गाडी र ह्युन्डाईको गाडी धेरै चल्ने रहेछ यहाँ चाहिँ। ठोक्का रहेछ बिचरा। भेप पसल फलाफल।
हो, एउटा घर छोडेर भेप पसल छ त। त्यो यहाँ डेन्जर रहेछ। बिरालोको पसल हो क्या हो? 30+ क्याट रे हौ। फ्री गेम के हो यो? एकछिन माथि गएर आउँछु। राम्रो रहेछ यो ठाउँ चाहिँ। हस्सा, धेरै हिँड्ने यार, तर यार यो 2-3 दिनमा लास्टै हिँडेँ म, हिँडेको होइन छ यार। 31 डिग्री रहेछ अहिले, लास्टै गर्मी यार। ठाडो रिडर रहेछ। ओ, यो त पुरै त्यो साइकलहरू चाहिँ पुरै ढलेको देखिरहेको, सबतिर त्यस्तै छ। लङ स्ट्रिट रहेछ हौ। बल्ल रमाइलो सुरु हुनलाई यहाँ। तर म चाहिँ अब फर्किन्छु है, हल्का थकेला जस्तो भयो, त्यही भएर होटेल जान्छु, रेस्ट गर्छु। भोलि घुम्नु पर्ला एकैचोटि। आज चाहिँ म होटेल जान्छु, रेस्ट गर्छु गएर।